नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ कार्यक्रममा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। नमो भगवते नरसिंहाय। नमस्ते जस्ते जस्याविराविर्भव वज्रनख वज्रदष्ट कर्माशयान रन्धय रन्धय तमग्रसग्रस स्वाहा। अभयम अभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। भगवान नृसिंह भगवानले यहाँहरूका अशुभ ग्रहहरू नाश गरेर सदा मंगल गरून्। आज मिति 2077 साल जेठ महिना 24 गते शनिबार, तदनुसार जुन 6 तारिक सन् 2020, नेपाल सम्वत 1140 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, प्रमादी नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज प्रतिपदा तिथि, ज्येष्ठा नक्षत्र, वृश्चिक राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज रातो रहन गएको छ। आजको दिन जन्मिएका बालबालिकाहरू सबैको स्वस्ति शान्ति गर्नुपर्ने दिन रहन गएको छ। ज्येष्ठा नक्षत्रमा जन्मिँदा स्वस्ति शान्ति अनिवार्य गर्नुपर्दछ। र आजको दिनलाई विशेष गरेर नयाँ काम गर्नुको लागि त्यति उपयुक्त मानिएको छैन। अहिले शुक्र ग्रह अस्त भइरहेको बेला पनि हो। कुनै पनि शुभ साइत जुरेको छैन आजको लागि। र पनि सामान्य रूपमा कुनै काम गर्नै पर्यो भने 7:30 बजेबाट 8:30 बजेसम्मको समयलाई राम्रो मानिएको छ। अशुभ समय 9 बजेबाट 10:30 बजेसम्म भने आज राहुकाल रहनेछ। आज कुनै महत्त्वपूर्ण काम नगरी नहुने स्थिति छ तपाईँको भने आज मांस खाएर काम गर्नु तपाईँलाई उत्तम हुनेछ। वृष राशि, सिंह राशि र कन्या राशिको लागि भने आज घातबार हो। आज सवारी साधन नकिन्नुहोला। आज अदुवा खाएर गरेका काम पनि सफल हुने शास्त्रोक्त वचन छ। आज कपाल काट्नुभयो भने एक वर्ष आयु घट्ने बताइएको छ। आज शरीरमा तेल लगाउनाले धन वृद्धि हुने अति उत्तम फल प्राप्ति हुन्छ। नयाँ कपडा लगाउनु भयो भने तेजहीन हुने। भगवानलाई नैवेद्यको रूपमा गाईको घिउ चढाउनुहोस्, विजय प्राप्ति हुने। भगवानलाई वस्त्रको रूपमा आज हरियो, कालो, निलो, खैरो, क्रिम कलर, रंगी बिरंगी वस्त्र धारण गराउनु यहाँको लागि उत्तम हुनेछ। र यहाँले पनि आजको दिन विशेष गरेर नयाँ काम गर्दै हुनुहुन्छ भने कालो, निलो, खैरो, क्रिम, आकाश कलर तपाईँको लागि फलदायी रङ रहेको छ। आज नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने आँखा बन्द गर्नुहोला र भगवान लक्ष्मीनारायणका श्री चरण कमलमा आँखा बन्द गरेर भगवानका पाउमा ध्यान गर्नुहोस् र ओम नमो भगवते वासुदेवाय यो मन्त्र आफ्नो मनलाई मनसित भगवानलाई लगेर भगवानका चरणमा मन लगेर यो शरीर लगेर भगवानका श्री चरणमा चढाउनुहोस् र 11 पटक ओम नमो भगवते वासुदेवाय मन्त्र स्मरण गर्नुहोस्। त्यसपछि मात्रै काम गर्नु यहाँलाई उत्तम हुनेछ। आजको दिनलाई अझै राम्रो प्रतिफल लिएर आउनको लागि भने ओम सम शनैश्चराय नमः। आज शनिबार भएको हुनाले शनि देवतालाई स्मरण गरेर गरेका काम पनि सफल हुन्छन्। आज विशेष गरेर कालो कुकुरलाई केही खान दिनुहोस्, दीन दुखीलाई केही दया दान गर्नुहोस् अथवा कागलाई केही खाना दिनाले पनि तपाईँका ग्रह बाधाहरू अडचनहरू हटेर जाने यस्तो शास्त्रोक्त वचन रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन यहाँको लागि कार्यक्षेत्रमा केही अवरोध, केही अडचन बाधापछि काम बन्ने देखिएको छ। कुनै पनि काम गर्दा हडबड नगरिकन विचार पुऱ्याएर धैर्य भएर लगनशील भएर काम गर्नुहोला। आत्तिएर एकदम बिना सोची सम्झेर काम गर्नुभयो भने पछुताउनु पर्ने दिन हो, त्यति राम्रो छैन। खानपानमा पनि ध्यान दिनुहोस्। सवारी साधनको उपयोग गर्दा ख्याल गर्नुहोला। अष्टमी व्याधिरुत्तम। आज स्वास्थ्यले पनि साथ नदिन सक्ने भनेर यस्तो ज्योतिष शास्त्रमा वर्णन गरिएको छ। सावधानीपूर्वक काम गर्नु यहाँलाई उत्तम हुनेछ। आज यहाँको शुभ रङ रहेको छ रातो, शुभ देवता गणेश भगवान। वृष राशि। समय आजको दिन यहाँका ग्रह गोचर भने राम्रो देखिएको छ। आजको दिन यहाँले समाजमा आफ्नो यश कीर्ति फैलाउने खालको समय देखिन्छ। आफूले गरेको कामबाट आज राम्रो प्रतिफल आउने देखिन्छ। आफ्नो बोलीचालीको प्रभावले सबै व्यक्ति तपाईसँग प्रभावित हुनेछन् र तपाईको कार्य सफल हुने देखिएको छ। समग्रमा आजको दिन यहाँको लागि फलदायी सफल रहने देखिएको छ। शुभ रङ आज यहाँको गुलाबी, शुभ देवता भगवान शिवजी। मिथुन राशि। समय ग्रह स्थिति यहाँको लागि पनि अनुकूल समय देखिएको छ। दैनिक काम कारोबारबाट राम्रो प्रतिफल आउला, भाग्यले साथ देला, आँटे ताकेका काम पूरा हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँलाई खैरो, शुभ देवता भगवान नारायण। कर्कट राशि। समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन यहाँलाई मध्यम रूपमा ग्रह देखिएको छ। आज कुनै कुनै काम भने राम्रो प्रगति उन्नति हुनेछ, तर कुनै कुनै काममा अलिकति मन नलाग्ला। घरमा बस्न आज मन थिर नहोला, मनमा धेरै तर्क वितर्क कुतर्कले समाउने दिन हो, तर मन पवित्र गरेर काम गर्नुहोस्, कार्यक्षेत्र सफल हुनेछ। र आजको दिनलाई राम्रो बनाउनको निमित्त भने ओम सं शनैश्चराय नमः यो मन्त्र स्मरण गर्नुहोस्। यहाँलाई शुभ रङ आजको दिन रहन गएको छ खैरो, शुभ देवता भगवती लक्ष्मी। सिंह राशि। समय आजका ग्रह स्थितिहरू भने त्यति भरपर्दो देखिएको छैन। तपाईलाई अनावश्यक वाद विवादले गर्दा अलिकति मन विचलित हुन सक्छ। आज कसै कसैलाई पेटमा केही गडबडी हुन सक्ने सम्भावना बढेको दिन छ। खानपानमा ध्यान दिनुहोला। आय आर्जन राम्रो देखिए पनि खर्चिलो, झन्झटिलो, अलिकति बेचैनी हुने खालको दिन देखिएको छ। सावधानी भएर काम गर्नु। कसै कसैले तपाईको पछाडि कुरा काट्न सक्छन्। बोल्दा काम गर्दा सजग भएर गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको लागि आज हरियो, शुभ देवता भगवती महाकाली। कन्या राशि। समय आजका ग्रह गोचर भने राम्रो देखिएको छ। तपाईले गरेका कामको नतिजा राम्रो आउला। आज एक पछि अर्को सफलता हात पर्दै जाने देखिएको छ, जस कारणले तपाईको मन प्रफुल्ल रहनेछ। काम गर्नमा पनि आत्मबल बढेर आउने दिन हो र आजको दिनले यहाँलाई राम्रो साथ दिइरहेको छ। समग्रमा तपाईले राम्रो प्रगति उन्नति गर्न सक्नुहुनेछ। तपाईको लागि ग्रह अनुकूल छ। मेहनत परिश्रम गर्दै जानुहोस्, तपाईलाई भाग्यले राम्रो प्रतिफल दिनेछ। शुभ रङ आज यहाँको लागि रातो, शुभ देवता भगवान सिद्धि विनायक। तुला राशि। समय यहाँको लागि पनि आज भने यस्तो दिन देखिएको छ। आज साहित्यको क्षेत्रमा राम्रो प्रगति उन्नतिका बाटा खुल्ने देखिएको छ। प्रेमी प्रेमिकाहरूको लागि पनि राम्रो दिन, आँटे ताकेका काम पूरा होला। रमाइलो दिन, खुसियाली दिन, मिठो मिठो खाने दिन, राम्रा राम्रा काम गर्ने दिन आज तपाईँको छ र आजको दिनले यहाँलाई राम्रो प्रतिफल लिएर आएको छ। राम्रो काम गर्नुहोस्, राम्रो प्रतिफल तपाईँलाई मिल्ने देखिएको छ। शुभ रङ यहाँको आज गुलाबी, शुभ देवता भगवान त्रिविक्रम। वृश्चिक राशि। समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आजको दिन सावधानी भएर काम गर्नुभयो भने राम्रो प्रतिफल आउला, तर कुनै कुनै काम भने अलिकति अलमल अलमल भएर काम बन्ने देखिएको छ। मेहनत र परिश्रममा तपाईँको दिन आज सफल हुने देखिएको छ। र आजको दिनलाई राम्रो प्रगति पथमा लिएर जानुहोस्, कार्यक्षेत्रलाई निरन्तरता दिनुहोस्, मेहनतमा पछि नहट्नुहोस्, तपाईँलाई यसैमा सफलता मिल्नेछ। शुभ रङ यहाँको खैरो, शुभ देवता हनुमानजी। धनु राशि। समय आजका ग्रह गोचर भने यहाँको लागि केही दौडधुप धेरै गर्नु पर्ला। सोचे आँटेका काममा भने यस्तो नहुन सक्छ। आजका ग्रह गोचरले तपाईलाई अलिकति प्रतिकूल असर छोड्न सक्ने देखिएको छ। सावधानी भएर काम गर्नुहोला, मेहनत धेरै गर्नुहोस्, तपाईको लागि आजको दिन राम्रो होला। र साढे साती शनि छ, विचार पुर्याएर काम गर्नुहोला, कसैको भरोसा नगर्नुहोस्, कसै कसैले धोका पनि दिन सक्छन्।
मिथ्यापवादो विमुखोत्र बन्धो, आफन्तले पनि धोका दिन सक्ने दिन भनिएको छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको लागि आज गुलाबी, शुभ देवता भगवती महाकाली। मकर राशि। समय आजका ग्रह गोचर यहाँको लागि भने राम्रो देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। कार्यक्षेत्रमा राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जालान्। अनुहारमा कान्ति र मनमा शान्ति, घर परिवारमा खुसियाली छाउने दिन देखिएको छ। समग्र दिन यहाँको लागि राम्रै राम्रो अवसरले डोर्याउने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको कालो, शुभ देवता भगवान सदाशिव। कुम्भ राशि। समय आजको दिन यहाँको लागि भने कार्यक्षेत्र राम्रो प्रगति उन्नति पथमा लम्किएर जाने देखिन्छ। सामाजिक कार्यको योग देखिएको छ। आज कूटनीतिक नियोगमा अथवा कूटनीतिक कार्यमा तपाईँ सफल हुनुहुनेछ। नजिकको मित्रसँग भेटघाट होला, मन रमाउला, खुसियालीमा आजको दिन रमझम गर्ने सुखद दिन यहाँको व्यतीत हुनेछ। समग्रमा आजको दिनलाई फलदायी दिनको रूपमा देखिएको छ। शुभ रङ यहाँको हरियो, शुभ देवता भगवान भोले बाबा। मीन राशि। समय महत्त्वपूर्ण दिन यहाँको रहन गएको छ। तपाईले आजको दिन सोची आँटेका काम राम्रो होला। आज राजनीतिक क्षेत्रमा राम्रो प्रतिफल आउला। राज्यबाट पनि तपाईले गरेको काममा राम्रो सफलता मिल्ने, सहयोग मिल्ने देखिरहेको छ। समग्रमा आजको दिन यहाँको लागि लाभदायी, मंगलमय, शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ खैरो, शुभ देवता भगवती नवदुर्गा। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। यहाँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी विशेष गरेर बताइएको छ। सतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरे। के बताइएको छ भने 100 काम पनि छन् भने तिनलाई एकतिर राख्नुहोस् र पहिला भोजन गर्नु। भोजन नगरिकन यो शरीर धानिँदैन। त्यस हुनाले भोजनको लागि काम, यो काम सकेर गर्छु, काम सकेर गर्छु भन्न थाल्नुभयो भने काम कहिल्यै सकिन्न। कामलाई थाती राख्नुहोस्, रहन दिनुहोस्, पहिला भोजन गर्नुहोस्, त्यसपछि अरू काम गर्नुहोला। सतम विहाय भोक्तव्यम, 100 काम पनि छोडेर पहिला भोजन गर्नु। तर हजारौं काम पनि छन् भने पनि हजार कामलाई एकतिर छोडेर भए पनि स्नान गर्नु पर्दछ। सहस्त्रम स्नानमाचरे, हजार काम छोडेर तपाईले पहिला स्नान गर्नुहोस्, त्यसपछि अरू काम गर्नुहोला। भोजनको भन्दा स्नानको ठुलो महत्व रहेको छ। अब रहेको छ लक्षम विहाय दातव्यम, लाखौं काम छन् भने पनि छोडेर पहिला दान गर्नुहोस्। तपाईको शरीर छ र पो दान गर्न पाउनु भएको छ, शरीर गयो भने दान गर्न पाइँदैन। कोही व्यक्ति राम्रो योग्य मान्छे कोही आएका छन् भने दान दिइहाल्नुहोस्, फर्केर गयो भने दिन पाइँदैन। तपाईले कोहीको आफन्तलाई भएको चिज दिनुहोस्, खुसी बनाउनुहोस्, बस त्यसैमा आनन्द प्राप्ति हुन्छ। अनि कोटिम त्यक्त्वा हरिम भजे, कोटी कोटी अनन्त कामहरू पनि छोडेर भगवानको भजन गर्न नभुल्नुहोला। अर्थात् स्नान गर्नुहोस्, 100 काम छोडेर 1000 काम छोडेर पनि तपाईले स्नान गर्नुहोस्, 1 लाखहरू काम छोडेर पनि दान गर्नुहोस्, ल कोटी काम छोडेर भए पनि तपाईले भगवानको नाम जप गर्ने गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय आदि भजन कीर्तन आदि। हवस् त यहाँको दिन मंगलमय होस्, सदैव यहाँको घर परिवारमा लक्ष्मीले वास गरून्। जाँदा जाँदै विशेष जानकारी अन्तर्गत 27 गते मंगलबारको दिनमा मंगल चौथी व्रत रहन गएको छ। हवस् त जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। नुनलाई कहिले पनि हातमा दिनु हुँदैन। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। तपाईको वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने तपाईको दाम्पत्य जीवन खुसियाली छाओस्। कुनै नयाँ काम गर्दै हुनुहुन्छ त्यसमा तपाईलाई सफलता मिलोस् भन्दै हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै म बिदा हुन्छु। भगवान मुक्तिनाथको वन्दनाबाट यहाँहरू सबैको मंगल होस्। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।